श्रीमतीको अर्थ बुझिस्? लोग्ने स्वास्नीको झगडाको बिचमा नआइ पाऊ, मैले भन्ने छु, देऊ।
के हो तैँले यो? बाउले उनलाई सिक्याउ।
खुरुक्क तपाईँको बुढालाई सम्झाउनु, त्यो पर्वतेसँग तपाईँको छोरीलाई बिहा गर भन्नु, नत्र पनि बाँकी रहेको छैन। खुब श्रीमतीको अर्थ चाहिएको होइन तँलाई? श्रीमती भनेको लोग्नेले उठ भन्दा उठ, बस भन्दा बस गर्नुपर्ने हो, बुझिस्? लोग्नेको खुट्टाको धुलो हो श्रीमती, बुझिस्?
गलत। लोग्ने मान्छेको सम्मान गर्छौँ, तर त्यसको मतलब तिमीहरूको खुट्टाको धुलो हो हामी। तिमीहरूको सानो सानो कुराको ख्याल गर्छौँ, तिमीहरूले भनेको समयमा खाना बनाएर खुवाउँछौँ, तिमीहरूको लुगा धुन्छौँ, तिमीहरूको परिवार सम्हाल्छौँ। त्यसको मतलब हामी तिमीहरूको नोकर हो? श्रीमतीको महत्त्व थाहा नभएको पशुले किन गर्नु बिहे? लोग्नेको घर सम्हाल्ने, लोग्नेको परिवार सम्हाल्ने, लोग्नेको सुख दुःखमा साथ दिने श्रीमती हुन्। आफ्नो जन्मघर चटक्कै छाडेर लोग्नेकै घर आफ्नो संसार हो भनेर चित्त बुझाउने श्रीमती हुन्। आधा रातसम्म जाँड धोकेर घर नफर्किने लोग्नेलाई खाली पेट कुरेर बस्ने श्रीमती हुन्। लोग्नेको खुसीको लागि आफ्नो सारा खुसी त्याग गर्न सक्ने श्रीमती हुन्। तर तपाईँ जस्तो 24 घन्टा जाँडको नसामा डुब्ने मान्छेलाई के थाहा श्रीमतीको अर्थ?
अब तैँले सिकाउने भइस् मलाई श्रीमतीको अर्थ? तँलाई त।
छुने होइन भाउजूलाई, स्वास्नी कुटेर मर्दा हुन्छु भनिराख्नु भएको छ। हिँड्नु भाउजू।
ल त नानी, राम्रोसँग जानु है। जहीँ त्यसै जुरुक्क उठेर जानु हो, के कुरा चित्त बुझेन कुनी?
त्यस्तो के होइन क्या आमा, अब चाडबाडको बेलामा साथीभाइहरूसँग रमाइलो गर्न जानुभएको।
खै के हो के हो, मैले त केही पनि बुझिनँ। अब छोरीको कर्म धर्म जे भने पनि आफ्नो लोग्नेको घर गरेर खानु हो। जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि विचलित नहुनु है नानी। नन्दको रूपमा साथी पाएकी छ यसले। यसको मन असाध्यै कमलो छ। अप्ठ्यारो पर्दा, सुख दुःख पर्दा साथ दिनु है नानी। रमेशलाई अलि चाँडै आन बाबु भनेको थिएँ, यतिखेरसम्म आएन फेरि।
भन्ने बित्तिकै कहाँ हिँड्न पाइयो र? छोरी मान्छेको भन्दा धेरै काम हुन्छ आफ्नो। धन्न सबै काम भ्याएर आए, हिँड्न लाग्यो हो।
ए।
अहिले समयमै घर निस्क्यो भने बेलैमा घर पुगिन्छ। घरमा गाईबस्तु भोकाइसक्यो होला, एक्लो सासूले कतितिर भ्याउने।
ल त राम्रोसँग जानु है रमेश, यिनीहरूले माथि डाँडासँग छोडिदिएर आइज न है। नानी, छोरी मान्छेको धर्म कर्म जे भने पनि आफ्नो लोग्नेको घर गरेर खानु। घर जानु। कहिलेकाहीँ यो आमाको याद आयो भने बाजेको मोबाइलमा फोन गर्नु है त। ल अब जाऊ। के भयो? घरमा सब ठिक त छ नि? नरौनु।
तपाईँ आफ्नो ख्याल गर्नु ल, म गएको।
ल ल बुढी आमा।
सीता, पख्न, कति छिटो हिँड्यो कि?
तँ यहाँबाट जा, यहाँदेखि हामी आफै जान्छौँ। दे झोला।
एकछिन थकाइ त मारेर जा।
मेरो जिन्दगीमा थकाइ मार्ने समय कहाँ छ? मलाई सधैँ मेरो दुःखले लखेटिरहेको छ, एकछिन पनि थकाइ मार्न दिँदैन।
दुःख कसलाई पो छैन, तर के गर्छस् बाबै, जति दुःख भए पनि बाँच्नै पर्यो, होइन र?
रमेश दाइ, तपाईँ भाउजूलाई धेरै माया गर्नुहुन्छ है? भाउजूले तपाईँको बारेमा सबै कुरा भनिसक्नुभयो। साँच्ची नै धेरै असल हुँदो रहेछ। यो भाग्य भन्ने कुरा पनि कस्तो अनौठो हुँदो रहेछ। चाहेको कुरा केही पनि पुरा नहुने। दुईजना बिच यति धेरै माया हुँदा हुँदै पनि तपाईँहरूको मायाको हार भयो।
कसले भने हार भयो? पाउनु मात्र माया हो र? गुमाएर एकअर्कालाई साथ दिनु पनि त साँचो माया हो। सीता मबाट टाढिएकी हो, मेरो मनबाट होइन। मेरो मनमा त यो बाहेक अरू कोही बस्नै सक्दैन। तिमीलाई थाहा छ, यसलाई पाउनु नपाउनुमा मेरो कुनै गुनासो छैन। बस यो खुसी अनि सुखी हुनु पर्यो।
जाउँ नानी।
बुहारी कति बेर बाहिर बस्छ, घरको बाटो त्यसलाई थाहा छँदैछ, जति बेर आउँछ आओस्। ओ खाना खाएर सुत।
हो भाउजू, दाईको पहिलो पटक मात्र होइन यस्तो ताल। हिँड्नु भित्र।
जाऊ जाऊ, सबैजना भित्र गएर आनन्दले सुत। हिजोदेखि छोरा आएको छैन, खोज्न जानु छैन, अझ भित्र गएर सुत अरे।
सानो बच्चा हो र तेरो छोरा, जाँड खाएर कहाँ नालीमा लडिराख्या होला, यहाँ हामीलाई टेन्सन।
टेन्सन भइहाल्छ नि तपाईँलाई। याद गर्नुहोस्, भोलि दाँत लत्ती दिने त्यही छोरा हो हामीलाई। तपाईँहरू आरामले सुत्नुहोस्, म जान्छु छोरालाई खोज्न।
धेरै जान्ने नहो, कहाँ जान्छस् यो मध्यरातमा खोज्न?
जहाँ भए पनि जान्छु, म त्यसको आमा हुँ। तपाईँहरूलाई माया नभए पनि मलाई माया छ, मेरो छोरा हो नि त्यो। लौ नि, के भयो मेरो छोरालाई?
जाँड लाग्यो आमा तपाईँको छोरालाई, लु भित्र लिएर जानुस्।
ए आइज न सीता।
कति धोक्न सक्या होला, बेहोस नै हुने गरिकन कुकुरको झोल।
हिजोदेखि त्यही 3 ग्यालिन ल्याएका क्या।
बिस्तारै लिएर जानुहोस् है भाउजू, के गर्नु यस्तो जडियासँग बिहा गर्नुभयो, हामीसँग बिहा गरेको भए रानी बनाएर राख्थ्यौ।
भर्ता नबोल है तिमीहरू।
नै नै भनेको नि जमिनदारी।
जाउने सर, ल बिस्तारै।
मेरो छोरो यति असल छ कि जाँड रक्सी भने त मुखैमा आउँदैन।
तैँले पढेर के गर्छेस्? मेरो घरको जुठो भाँडा माझेर त्यो चुलो चौको गर्ने होइन?
सीता, तँलाई सबैभन्दा बढी कसको माया लाग्छ?
किताबको। मलाई त कसैले तँलाई धेरै किताब दिन्छु मेरो खेत खन्दै भन्यो भने नि म त एकै रातमा खनी भ्याइदिन्छु।
अनि त्यत्रो किताब लिएर चाहिँ के गर्छस्?
पढ्नु पढ्छु नि, पढ्नु मेरो सपना हो। हेर्न एक दिन म धेरै पढेर ठुलो मान्छे भएर देखाउँछु।
मलाई थाहा छ तैँले आँटेपछि जसरी पनि पुरा गर्छस्, तर छ नि के गरी तैँले पढ्न पाइनस् भनेपछि तैँले आफूले पढ्नुपर्ने किताब आफ्नै हातले च्यात्नु पर्यो भने
त्यो दिन मेरो अन्तिम दिन हुनेछ। कि त मेरो दिमाग खुस्किएर नि म पागल भएको हुनुपर्छ। पढ्नु मेरो सपना हो, चाहे जस्तो सुकै परिस्थिति आओस् म पढ्नु छोड्दिनँ।
मलाई पनि त पढेर ठुलो मान्छे भएको हेर्ने रहर छ। भगवान, यसलाई यति धेरै शक्ति दिनुहोस् कि जस्तो सुकै गाह्रो अप्ठ्यारो परिस्थिति आए पनि यसको मनबाट पढ्ने रहर कहिले पनि नबिलाओस्। भवानी।
म पढ्छु, जसरी भए पनि पढ्छु। हे भगवान, मलाई जति दुःख कष्ट दिनुहुन्छ त्यो, अब मलाई पढ्नबाट कसैले पनि रोक्न सक्दैन।
ए सीता, सीता, ए सीता, हेर बुहारी भएर अहिलेसम्म सुतिराखेकी छ। यो त यहाँ सुत्नै आएकी रहेछ नि, सुतिराख, पछाडि राख। तेरो माइतीमा सुत्न पाएकी थिइनस्? के जिम्वालकी छोरी होस् त, हँ? गाग्रोमा एक थोपा पानी छैन, कतिखेर भात पकाउँछेस्? गाई बस्तुको भकारो सोर्रै बाँकी छ, घाँस कतिखेर लिएर आउँछेस्? होइन तँलाई मैले सधैँ कराइराख्नु पर्छ, हँ? तेरो दिमागले सोचेर काम गर्न आउँदैन? नकराउ भने कराउने बाध्य बनाउँछ के मान्छेले देख्दा नि अनि छुच्चो जस्तो। अझ के मेरो मुख ट्वाँ परेर हेरिरहेको छिस्? जा छिटो पानी लिएर आइज। उसै त गाउँलेले कति छुच्ची सासू रहेछ यो, बुहारीलाई 24 घन्टा क्या कराइराख्छ भनेर भन्छन्। होइन कुरो कुरो जानेर बुझेर काम गर्ने त म कराउनै पर्दैन थियो नि। कति न सासूलाई नराम्रो देखाउनलाई लागि परेकी छ के यो, मैले नि बुझ्छु नि कुरो त।
बिहान बिहान कति कराएको क्या आमा, राम्रोसँग सुत्न पनि दिनुहुन्न।
हेर न त्यहाँ, त पनि महारानी होस्, सुतिराख। भोलिपछि बिहा गरेपछि सासूले टुप्पी रिङ्गाउने गरेर काम गराउँछन् अनि थाहा पाउलिस् क्या।
सबै सासू तपाईँ जस्तै छुच्ची हुन्छन् भन्ने छ र? त्यही पनि त्यस्तो सासू पर्यो भने त मै टोपी घोटिदिने हो त्यसको।
सिका सिका, तेरी बजैलाई के के सिकाउनु पर्छ सिका, अनि मेरो टुप्पी घोट्नलाई ल।
बुहारी भनेको त मान्छे होइन जस्तो गर्नुहुन्छ।
हाम्रा पालामा उहाँ सासूले सास फेर्न दिँदैनन्थे, आजकलका केटीहरूलाई हाई सम्झन्छ, जे गरे पनि हुन्छ, जति बेला उठे पनि हुन्छ।
सीता भनेको तिमी नै हो, त्यो जगतीसँग बिहे गर्ने। तिमी भन्दा पहिले मसँग बिहेको कुरा आएको थियो त्यसको, राम्रो घर छ, खानदानी छ, स्कुलमा जागिरे छ भनेर। पछि बुझ्दै जाँदा पो थाहा भयो त्यो त एक नम्बरको जड्या रहेछ। आमा पनि कहीँ नभएकी छुच्ची। अनि त लौ त्यस्तोसँग बिहे गरे भने मेरो जिन्दगी त नर्क हुन्छ भनेर सिधै नाइ भन्दे। कति फकाइरहेको थियो मलाई, म त ज्यान गए पनि गर्दिनँ भने। पछि त तिमीलाई कहाँबाट फसाएछन्। बिहे भनेको त जिन्दगी कटाउने कुरा पो त, धेरै सोच विचार गरेर गर्नुपर्छ। पछि त यही गाउँको एउटा लाउरेले मलाई खुब मन पराउनु हुँदो रहेछ। यसो कुरा बुझ्दै जाँदा साह्रै सोझो र असल, अम्बलको नाममा सुपारी पनि नखाने, सासु पनि मिजाज चिलेर कुरा बुझ्ने, अनि त सिधै बिहे गरिदिए। हेर, बिहे भनेको त आफूलाई माया गर्ने मान्छेसँग गर्नुपर्छ। जतिसुकै गरिब किन नहोस्, आफूलाई माया गर्ने मान्छेले कहिले पनि दुःख दिँदैन। हेर्दा यति सोझी र राम्री देखिन्छौ, तिमीलाई माया गर्ने कोही पनि थिएन र त्यस्तो जडियासँग बिहे गरेर आए कि?
सीता,
सीता,
के भयो, मेरो कुरा मनमा बिजी हो? हुन त भाग्यमा भावीले जे लेखेको छ त्यही पाइन्छ भन्छन्, तिम्रो भाग्यमा त्यही लेखेको छ, भोग अब।
नमस्ते भाउजू।
नमस्ते।
महाकसम, यतिको राम्रो केटी पाउने हो भने त अर्काको बुढी भए पनि भगाइन्छ।
बाटोमा बसेर नचाहिने कुरा गर्न लाज लाग्दैन तपाईँहरूलाई?
नचाहिने कुरा होइन नि, साँच्ची हो।
छोड्नुहोस्।
तर छोड्दै दारी जगतेको बहिनी पनि त छ नि। अब यसपालिको मङ्सिरमा उसैसँग घरजम गर्ने हो।
बास।
जगतेलाई पर्वत कुमारले सम्झेको छ भनिदिनु। त्योसँग अलिअलि लेनदेनको कुरा छ क्या, नबिर्सिकन भनिदिनु है।
ए।
ल ल।
कहाँ जान लाग्नु भएको?
म जहाँ गएँ नि तँलाई किन चाहियो?
सोधेको मात्रै।
ए अब म बाहिर जाँदाखेरि यहाँ जान लाग्यो त्यहाँ जान लाग्यो सबै तँलाई बताएर हिँड्नुपर्ने होला होइन?
सुन्नु न, त्यो पर्वत कुमार भन्ने मान्छेले तपाईँसँग भेट्नुपर्ने थियो भन्दै थियो तपाईँसँग लेनदेनको कुरा गर्नुपर्ने छ अरे। नानी, तपाईँले एकदमै राम्रोसँग जवाफ दिनुभयो। अब झुक्किँदा पनि त्यो मान्छेले घरमा बिहेको कुरा लिएर आउँदैन।
तर भाउजू, आमा र दाइले किन मेरो जबरजस्ती बिहे गराइदिन खोज्नु भएको होला, जबकि उहाँहरूलाई थाहा छ त्यो केटाको बानी खराब छ भनेर? के म उहाँहरूको लागि बोझ भएकी हुँ र?
एउटी आमाको लागि आफ्नी छोरी कसरी बोझ हुन सक्छ?
अनि किन त भाउजू, सबै कुरा थाहा भएर पनि त्यस्तो खराब मान्छेसँग मेरो बिहेको कुरा चलाएको?
नानी, कतै तपाईँ र नवीन बाबुको बारेमा उहाँलाई थाहा त भएन?
होइन होला, थाहा भएको भए त सिधै काट्थे मलाई। जातभातको कुरामा त झन् कट्टर छ हाम्रो घर।
तर नानी, केही न केही त पक्कै छ, नत्र आफूले जन्माएको छोरीको घर नराम्रो परोस् भनेर कसैले पनि चिताउँदैन।
खै भाउजू, म त्यही कुरा त बुझ्न सकिरहेको छैन। तर म गएर आमालाई सोध्छु, आखिर म उनीहरूको लागि किन गाह्रो भइरहेको छु। भाउजू,
नानी, के भयो तपाईँलाई?
मलाई तपाईँको धेरै माया लाग्छ भाउजू।
मलाई पनि तपाईँको धेरै माया लाग्छ।
एक दिन मैले यो घर छोडेर गएँ भने पनि तपाईँ सधैँ मेरो मनमा हुनुहुन्छ।
नानी, के भयो तपाईँलाई? किन यस्तो कुरा गर्नुभएको?
खै भाउजू, सही गर्दैछु कि गलत, केही सोच्नै सकिरहेको छैन।
नानी, कहाँ जान लाग्नुभयो तपाईँ?
मलाई माफ गर्नुहोस् भाउजू, म अब यो घरमा एकछिन पनि बस्न सक्दिनँ। त्यसैले म नवीनसँग भागेर जान लागेकी।
नानी, नवीन बाबुसँग भागेर जाँदा तपाईँ त खुसी हुनुहोला, तर तपाईँलाई जन्माएर हुर्काएर तपाईँलाई त्यति धेरै माया गर्ने, तपाईँको सानो सानो इच्छा पनि तुरुन्तै पुरा गर्ने त्यो बाउको मनमा कति गहिरो चोट पर्छ भन्नुहोस् त।
त्यसो भए के मैले पनि तपाईँले जसरी आफूले माया गर्ने मान्छेको बलिदान दियो, जाने जाने त्यो पर्वतीसँग बिहे गरौँ, परिवारको खुसीको लागि म आफ्नो खुसीको घाटै निमटाउँ।
नानी, मैले त्यस्तो भन्न खोजेको होइन। एक बारको जिन्दगीमा आफूलाई जसले माया गर्छ त्यसैसँग जिन्दगी बिताउनु पर्छ, नत्र मैले जस्तो पछुताउनु बाहेक केही पनि विकल्प रहँदैन।
अनि मलाई किन रोकिराख्नु भएको छ त भाउजू तपाईँ?
रोकेको होइन नानी, सम्झाएको हुँ। हेर्नुहोस् नानी, साँच्चै भन्नुपर्दा तपाईँको अहिले बिहे गर्ने उमेरै भएको छैन। कमसे कम पढाइ त सक्नुहोस्।
तपाईँलाई के लाग्छ भाउजू, म यति छिटो आफ्नो रहरले नवीनसँग भागेर बिहे गर्न लागेकै हो र? तपाईँले देख्नु भएन दाइ र आमाले मेरो जबरजस्ती बिहे गराइदिन लाग्नु भएको?
यसो गरौँ नानी, दाइ र आमालाई भनिदिनु म पर्वतीसँग बिहे गर्छु भनेर।
भाउजू?
हो नानी, तर अहिले म सानै छु, 2 वर्षपछि मात्रै बिहे गर्छु भन्नु।
तर
2 वर्षसम्ममा त धेरै कुरा परिवर्तन भइसकेको हुन्छ। के थाहा बा र आमाले तपाईँको बिहा नवीनसँग धुमधामले गरिदिनु पो हुन्छ कि?
भाउजू, यो सम्भव होला र?
संसारमा असम्भव भन्ने चिज केही पनि छैन। तपाईँ ढुक्क हुनुहोस्, मलाई विश्वास छ तपाईँको बिहे नवीन बाबुसँगै हुन्छ भनेर।
ला, बिचरा नवीन मलाई कुरिरहनु भएको होला।
कहाँ मुन्ट्या थियौ नन्द भाउजू अहिलेसम्म?
त्यही पारीसम्म गएर आएको कि आमा, कराइहाल्नुपर्छ।
नन्द त त्यस्ती भई भई बुहारी भएर गाउँ चारेर हिँड्दाखेरि गाउँलेले के भन्छन्?
गाउँलेले भन्यो भन्दैमा बोल्नै छाड्नु, हाँस्नै छाड्नु, हिँड्नै छाडिदिनु। अब
के हिँड्ने भनेर गति छाडेर हिँड्छेस् त? अबदेखि लखर लखर त पनि हिँड्ने होइन। अब यो मङ्सिरमा जसरी भए पनि तेरो बिहे जगतले गरिदिने भनेको छ, बुझिस्?
दाइले भनेर हुन्छ? मेरो जिन्दगी हो, मेरो बिहे कोसँग कहिले र कसरी हुन्छ भन्ने कुरा मेरो मर्जी अनुसार हुन्छ। म माथि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन, बुझ्नुभयो?
बाबा धेरै भाषण नछाड, दुई चार अक्षर के पढ्या थिए ठुलो कुरा गर्ने भइसक्यो आमासँगै।
गर्छ नि, त्यही भएर त पढाएको।
टाउकोमा चढाउनु नि तपाईँको छोरीलाई।
तेरो त शत्रु, त्यही भएर पो देखिसक्दैनस्।
तपाईँहरू सबै मिलेर बरु मलाई चाहिँ शत्रु बनाउनु भएको छ। कहिले म मर्ने र अनि आनन्द होला भन्ने भइसक्यो होइन तपाईँहरूलाई?
नचाहिने कुरा नगर।
के नचाहिने कुरा नि? अब हुर्केकी बढेकी छोरीलाई बिहे गरेर दिउँ बेलैमा भन्दाखेरि मन नराम्रो भयो होइन? भोलि एक दिन यस्तै गर्ने पुलपुलाएर राख्नु भयो भने शुद्ध भाग्ने र अनि गाउँलेको अगाडि हाम्रो नाकै कटाइदिन्छ अनि थाहा पाउनु होला।
पहिले नचिने पनि मैले राम्रोसँग चिनेको छु मेरो छोरीलाई। हेर, जे जस्तो भए पनि हाम्रो इज्जतमा यसले कहिले पनि हिलो छाड्दैन, बुझिस्?
नानी,
मलाई अब यो घरमा एकछिन पनि बस्नु छैन, म जान्छु, यहाँ बस्दिनँ।
आवेशमा आएर गरेको निर्णय कहिले पनि सही हुँदैन। हो नानी, रिस खा आफू बुद्धि खा अरू भन्ने उखान सुन्नु भएको छैन?
अनि के गरौँ भाउजू, म के गरौँ? तपाईँ आवेशमा आएर निर्णय नलिऊ भन्नुहुन्छ। दाइ र आमा मेरो बिहे गराउनुको लागि लागि परेका छन्।
आफै भन्नु म के गरौँ?
त्यो पर्वते खराब मान्छे हो भन्ने थाहा पाउँदा पाउँदै जबरजस्ती किन बिहे गरिदिन खोज्नु भएको होला?
खै के थाहा।
नानी, मलाई लाग्छ अब आमाहरूलाई सम्झाइराख्नुभन्दा त्यही पर्वतीलाई भेटेर फक्काइ फुल्याइ गरेर अहिले म बिहे गर्दिनँ, 2 वर्षपछि बिहे गर्छु भन्यो भने यो बिहेको कुरा सेलाउँछ कि?
मान्ला र त्यो?
कोसिस त गर्नु। अहिले म पढ्दैछु, 2 वर्ष पछाडि तपाईँसँगै बिहे गर्छु, मेरो लागि 2 वर्ष कुर्दिनु न है भनेर।
यदि तिमी मसँग बिहे गर्छौ भने 2 होइन 3 वर्ष कुर्छु। तर मलाई धोका दिएर अर्कैसँग बिहे गर्यो भने चाहिँ राम्रो हुन्न नि। छिसिक्क पनि तल माथि दायाँ बायाँ केही गर्यो भने जोसँग बिहे गरेको हो त्यसलाई छप्काइदिन्छु अनि तिमीलाई विधवा बनाइदिन्छु। के भयो, मेरो कुराले डर लाग्यो?
यस्तो काट्ने मार्ने कुरा गर्नुभयो भने त म तपाईँसँग बिहे गर्दिनँ।
होइन होइन, जिस्काइदिएको तिमीलाई। तिमी त कस्तो डराउँदो रहेछौ। मलाई घाँस काट्न त आउँदैन, मान्छे काट्छु होला त। तर म बाहेक अन्त मन डुलाउने होइन नि फेरि, नत्र मलाई गाह्रो हुन्छ नि त। माया गर्ने मान्छेलाई धोका दिनु हुँदैन भनेर थाहा छ नि है तिमीलाई। ठिक छ, त्यसो भए तिमी जाऊ। अबको 2 वर्षपछि म पञ्चे बाजा लिएर आउँछु तिमीलाई लिन।
हस्।
जोडी मिल्ने भो, पञ्चे बाजा ठोक्ने भो, 2 वर्षमा पर्वतेको बिहे हुने भो।
सुन्नु न।
अनि के गर्छ अरे?
के अरे भाउजू कहाँ हुनुहुन्छ?
भाउजू यहाँ तल बारीमा होला।
एक मेरो एउटा काम छ है भाउजूसँग।
यिनीहरू नन्द भाउजूको खुब जोडा मिलेको छ।
तिमीहरूको पनि त आमा छोराको जोडा मिलाएको छ नि।
बाबा धेरै नगराउनु, म तल आमाको घरसम्म गएर आउँछु।
होइन, मेरो छोरी यति नै किन खुसी भएर मैले पनि त थाहा पाउनु पर्यो कि।
हो र? भनेपछि तपाईँलाई 2 वर्षसम्म ढुक्क भयो।
अँ भाउजू।
होइन, मेरो छोरीको खुसीको रहस्य मैले पनि थाहा पाउन सक्छु कि।
बुवा, नानीले अहिले भर्खर त पर्वतेसँग कुरा गरेर आउनु भएको, म अहिले बिहे गर्न सक्दिनँ, 2 वर्षपछि मात्र गर्छु भनेर।
अनि 2 वर्षपछि त्यहीसँग बिहे गर्छस्?
छि, कसले गर्छ त्यस्तो खत्तम केटासँग बिहे?
अनि
यति गरिसकेपछि त आमा र उहाँले नानीलाई बिहेको लागि किचिच गर्नुहुन्न नि त।
2 वर्षपछि त के के हुन्छ हुन्छ होइन भाउजू?
मेरो पनि तिमीहरूको कुरामा पूर्ण समर्थन छ। मेरो छोरीले आफ्नो बाउको इज्जतमा कहिल्यै दाग लाउँदैन।
भाउजू, अब म आउँदा पनि किताब लुकाउन थाल्नुभयो?
के गर्नु नानी, लुकी लुकी पढ्नु परिरहेछ, डराउनु त परिगयो नि।
यो पढाइ भन्ने चिज पनि बडो अचम्मको हुँदो रहेछ। जसले पढ्न पाउँछ उसलाई फिटिक्कै पढ्न मन लाग्दैन, अनि जसले पढ्न पाउँदैन उसलाई चाहिँ धेरै पढ्न मन लाग्ने रहेछ। किन होला है भाउजू?
खै अरूको त थाहा छैन, तर म चाहिँ किताब भनेपछि सानैदेखि हुरुक्कै हुन्थेँ। बाटोमा फालेको कागजको टुक्राहरू देख्यो भने पनि टिपेर घरमा ल्याउँथेँ। मैले यति धेरै कागज, किताबका पानाका टुक्राहरू जम्मा गरेको छु कि घरमा मुसाले गुण लायो भनेर आमाले एक दिन बारीमा लगेर सबै जलाइदिनु भएछ। त्यो दिन म धेरै रोएँ, भात पनि खाइनँ।
त्यो दिनदेखि मेरी आमाले मेरो भनेपछि एउटा सानो कागजको टुक्रालाई पनि हात लगाउनु भएन।
अब त दाइले रक्सी खाँदिनँ भनेर कसम खानुभएको छ, तपाईँलाई पनि पढ्न पो दिनुहुन्छ कि? एकचोटि कुरा गर्नु न।
होस् नानी, रिसाउनुहुन्छ होला।
रिसाउनु हुन्न होला, बरु आमा र दाइसँग म पनि एकचोटि कुरा गर्छु।
यदि उहाँहरूले मान्नुभयो भने त घरको सबै काम सकाएर मजाले पढ्छु।
जगते, किन बाहिर उभिएको? भित्र आउँदैनस्?
मैले रक्सी खान छोडिसकेँ।
लौ, के अचम्म हो, फेरि कति दिनलाई रक्सी छोड्यो यो जड्याले? यसको ताल पनि बुझि नसक्नुको छ।
ओहो जेठान साहब नमस्कार। ल त पनि नमस्कार गर्न, मेरो हुनेवाला जेठान साहब।
नमस्कार पर्वतेको हुनेवाला जेठानज्यू।
अनि तेरो बहिनीको हालखबर के छ नि? कस्तो याद आइरहेको छ यार मलाई सृष्टिको।
त मैले भने मान्दैन, नत्र मङ्सिर पनि लागिसक्यो, जन्ती लिएर जाउँ भने त हो नि।
तेरो कुरा कसरी मान्ने भन्दा दारी, अब उसले नै 2 वर्ष कुर्नु भनेपछि मान्छेहरू मायामा वर्षौँ वर्षसम्म कुर्छन्, म जब 2 वर्ष नकुर्नु।
तेरो कुरो नि ठिकै हो न त, तर केटी मान्छे खासै भर हुँदैन है हेर।
बढी बोल्छस्?
अनि तैँले झ्याइ झ्याइ बिहे गरेर ल्याएको बुढीले पनि तँलाई छोड्दै गयो होइन?
ए मुला छोड्दैन त्यस्तो कुरा, मलाई थाहा छ सृष्टि त्यस्तो छैन। फेरि जगते छँदैछ नि त्यसको बडीगार्ड। दायाँ बायाँ तल माथि केही भयो भने सिधै जगतेको घाँटी समाउने हो म। जगते जेठान साहब आफ्नो बहिनीको विशेष ख्याल गर्नु होला मेरो लागि। ला रक्सी खानु ला न ला, अब ज्वाइँ र जेठानको हिसाब किताब त छँदैछ नि।
मैले रक्सी खान छोडिसकेँ।
होइन के सुन्नु यो मेरा कानले, रक्सी खान छोड्यो भन्छ त।
मेरो साथी बाघले मासु खान छोड्यो भनेको सुनेको छस्?
छैन।
त्यो जगते पनि जिस्केको, जाँड खान नपाएर छटपटिएपछि सिधै जाँडको घ्याम्पोमा हाम फाल्छ। हिँड्जाउ।
तपाईँ यहीँ बस्दै गर्नु, म आमासँग आएर कुरा गर्छु। के गरिरहेको आमा?
नाचिराख्या देखिनस् यहाँ के गरिरह।
जहिले झर्केर बोल्नुपर्छ, कहिलेकाहीँ त राम्रोसँग बोल्नु न।
अनि देख्दा देख्दै गुन्द्रुक केला देखेर के गरिराख्या भनेर सोध्नुपर्छ त?
अनि आज गुन्द्रुकको तरकारी पकाउने हो?
होइन, खसीको मासु पकाउने, तैँले कमाएर ल्याएकी छस् नि।
ह्या, यो आमासँग त बोल्नु नै बेकार छ के।
नबोल्न त, तँलाई कसले बोल भनेको छ?
आमा सुन्नु न, एउटा कुरा गर्नु थियो।
त्यही भएर चेपारो घोस्न आएकी के हो भन्?
अब त हाम्रो दाइले रक्सी खानुहुन्न होला है?
मेरो कसम खाएको छ त्यसले, अबदेखि खानु त परेको कुरा, हात पनि लाउँदैन।
दाइले रक्सी खानु भएन भने हाम्रो घर नै स्वर्ग हुन्छ।
त्यही एउटा रक्सी खाने बानी त नराम्रो हो त्यसको, अरू बेला त रामै हो नि। अहिलेसम्म कसैको लप्पन छप्पन गर्न जाने छैन त्यसले।
जे होस्, हाम्रो दाइले रक्सी छोडेपछि चाहिँ भाउजूले सुख पाउने हुने भयो।
अहिले चाहिँ के दुःख बाँकी छ त्यसले?
त्यही पनि साँच्ची आमा, हाम्रो भाउजूको कति धेरै पढ्ने इच्छा छ नि, तपाईँहरूले पनि त पढाइदिन्छु भनेर बिहे गराएर ल्याउनु भएको हो। एकचोटि दाईसँग कुरा गरेर भाउजूको पढ्ने इच्छा पुरा गरिदिनु न, भाउजू कति धेरै खुसी हुनुहुन्थ्यो होला।
अब बिहे गरेर आएपछि किन पढ्न पर्यो त्यसले? पढेर चाहिँ के गर्थे अरे?
त्यसो भनेर हुन्छ? पढेर जे पनि गर्न सकिन्छ नि।
तँलाई पढाइराखेका छौँ त, त कुरु कुरु पढ्न, आफू कुरु कुरु पढ्नु छैन, कति न भाउजूको सिफारिस लिएर आउँछ।
ह्या आमा, मलाई अरू कुरो थाहा छैन, दाईलाई भनेर जसरी पनि भाउजूलाई पढाउनु पर्छ।
धेरै जान्ने न हो, त्यसलाई पढाए चाहिँ यो घरको सबै काम मै बुढीले गर्नु। खुब पढ्न पर्ने, खै हामीले नपढे पनि यत्रो छोरछोरी पाएर हुर्कायौँ क्यारे। आइमाई मान्छेले त बिहे गरेपछि पढ्ने होइन, घर व्यवहार सम्हाल्न सिक्नुपर्छ, बुझिस्? एउटा लोग्ने र सासू रिझाउन नसक्नेले खुब पढ्न पर्ने।
पढाउन नसक्नेले अर्काको छोरीलाई किन पढाउँछु भनेर झुटो आशा देखाएर ल्याउनु परेको त?
तेरो बारी पनि मलाई बिहे गर्नु अगाडि ताजमहल देखाउँछु भनेको थिए त, खै अहिलेसम्म यत्रो बुढी भइसके एकचोटि लग्या होइन। अब भनेका कुरा सबै पुरा गर्छन् त।
आफूले जस्तो भोगे बुहारीले पनि त्यस्तै भोग्नुपर्छ भन्ने सोच नराम्रो छ तपाईँको।
तेरै सोच राम्रो छ। मैले अघि लिडले मलाई नै सिकाउन आउने, हेर न त्यहाँ कति न बाटी हुन्छस्।
भाउजू, बुहारी कहिले पनि छोरी हुन सक्दैनन् भन्ने सुनेको थिएँ, अचम्म लाग्थ्यो। आखिर बुहारी पनि त कसैको छोरी हो। सोच्थेँ बिहेपछि म सासूको बुहारी होइन छोरी नै हुने हो, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र। बुहारी र छोरीमा यति धेरै भेदभाव किन? चिन्दै नचिनेको मान्छेको लागि आफ्नो जन्म घर जन्म दिने आमालाई चटक्कै छोडेर आए। लोग्नेकै घर परिवार आमा बाबालाई आफ्नो बनाए, तर एउटी बुहारीले आफ्नो बनाउन किन सक्दैन? मलाई पनि मेरो सासूले छोरीलाई जस्तै माया गर्नुहोस् भन्ने लाग्छ, छोरीलाई जस्तै व्यवहार गर्नुहोस् जस्तो लाग्छ। के बुहारी भएकै कारणले मैले आफ्नो सासूको माया कहिले पाउँदिनँ? बुहारी भएकै कारणले मैले मेरो पढ्ने इच्छालाई मार्नुपर्ने हो।
बुहारी, कसैबाट आशा राख्नु भनेकै निराशामा पर्नु। तिम्रो सासूले तिमीलाई कस्तो व्यवहार गर्छ, लोग्नेले कस्तो व्यवहार गर्छ भन्ने कुरामा तिमी दुखी नहो। बस तिमीले आफ्नो कर्तव्य निभाउँदै जाऊ। भले तिमीले लुकेर पढ्नु परेको छ, तर किन चिन्ता लिन्छौ? म छैन?
तिमीले जतिसम्म पढ्न चाहन्छौ म पढाउँछु तिमीलाई,
तर बा, कहिलेसम्म लुकेर पढ्नु?
जबसम्म तिम्रो पढाइ पुरा हुन्न तबसम्म।